दर्शकबिन, जब सागरले आफ्नो आँखा अगाडि आफ्नी श्रीमती कान्छीलाई देखेका हुन्छन् तब भने सागर बेहोस भएका हुन्छन्। हो साथीहरू, पछिल्लो समयमा सागरलाई भने सलिना र उनको मामा मिलेर कुनै एक घना जङ्गलको बीचमा लगेर सागरलाई अनेकौं दुःख तनावहरू दिइरहेका थिए र सलिनाका मामाले गरेका ती गलत कामहरूको भागेदार सागरलाई बनाउन खोजेका थिए। तर जे जस्तो भए पनि सागरले भने आफू त्यस्तो गलत कामको भागेदार बन्दैन, बरु म यहीँ मर्न परे पनि मर्न तयार छु भन्दै सागरले त्यो सलिनाको मामासँग भनेका हुन्छन्। र त्यो कुरा सुनिसकेपछि भने सलिनाको मामा रिसाउँदै सागरलाई अनेकौं कष्ट तनावहरू दिइरहेका हुन्छन्। हुँदा हुँदा सागरको मामाले यति बेला त सागरलाई त्यो घना जङ्गलको बीचमा एउटा रुखमा बाँधेर वरिपरिबाट आगोले जलाउन थालेका हुन्छन्। तर जे जस्तो गरेरै भए पनि यता सलिनाले आफ्नो साथी अर्थात् आफूले चाहने व्यक्ति सागरलाई बचाउनको लागि आफ्नो मामासँग हार गुहार गरेरै भए पनि त्यति बेला त सागरलाई सलिनाले बचाइसकेकी हुन्छिन्। र केही समयपछि सलिनाको मामा केही जङ्गलमा खोज्नका लागि गएको बेलामा यति बेला भने सलिनाले आफूले माया गर्ने व्यक्ति सागरलाई उता भगाएर लगेकी हुन्छिन्। हो साथीहरू, सलिनाले पनि आफ्नो माया गर्ने व्यक्तिलाई निकै नै माया गर्ने गर्थिन्। तर जे जस्तो भए पनि यता कान्छीले आफ्नो श्रीमान सागरलाई खोज्नका लागि त्यो घना जङ्गलको बीचमा उनले पनि अनेकौं दुःख कष्टहरू सहेर पार गर्दै गर्दै यता जङ्गलको भित्र भित्र पसिरहेकी हुन्छिन्। हो साथीहरू, जे जस्तो भए पनि कान्छीले आफ्नो श्रीमान सागरलाई धेरै माया गर्ने गर्दथिन्। उता गाउँलेहरूले त सागर मरिसक्यो, अब त्यसको आश नगर्थ्यो, अब कहिल्यै फर्कदैन भनेर कान्छीलाई भनेका थिए। तर यता कान्छीले आशा मनमा राखेर आफ्नो श्रीमान सागरलाई खोज्नका लागि अनेकौं ठाउँ ठाउँ गल्ली गल्ली सहरहरूमा भौतारिएकी हुन्छिन्। तर चारैतिर खोज्दा पनि नभेटेपछि कान्छीको सपनामा सागर जङ्गलमा हराएको सपना देखिसकेपछि भने कान्छीले आफ्नो श्रीमान सागरलाई जङ्गलमा खोज्न थालेकी हुन्छिन्। र उनले सपनामा देखेको कुरालाई आधार मान्दै कान्छीले आफ्नो श्रीमान सागरलाई त्यो जङ्गलमा खोज्न गएको कुरा यति बेला भने त्यो उता पहिलेको सागरको पहिलेको श्रीमतीले पनि थाहा पाएकी हुन्छ। त्यसै गरेर त्यो पनि कान्छीलाई अझै धेरै दुःख दिन्छु र सागरलाई कान्छीले कहिले नभेट्ने ठाउँमा लग्न पठाउँछु भन्दै त्यो पनि यता कान्छीलाई दुःख दिनकै लागि लागि परेकी हुन्छ। हो साथीहरू, कान्छीले भने अनेकौं जे जस्तो दुःख परिस्थितिहरू पार गर्दै गर्दै आफ्नो श्रीमान सागरलाई यति बेला भने भेटाइसकेकी छिन्। हो साथीहरू, कान्छीले भने आफ्नो श्रीमान सागरलाई त्यो जङ्गलको भित्र भित्र खोज्दा भने अझै पनि नभेटाउँदा कान्छी बेसरी चिच्याएर पुरा जङ्गल नै सुनिने गरेर कान्छीले पोइ बुढा भन्दै चिच्याएकी हुन्छिन्। र जब त्यो कान्छीको आवाज यता सागरले सुनेका हुन्छन् तब सागर पनि कान्छु भन्दै बेसरी चिच्याएका हुन्छन्। त्यसपछि त्यो आवाज जब कान्छीले सुनेकी हुन्छिन् त्यसपछि भने उनको मनमा खुसी पलाएको हुन्छ र छिटो छिटो गर्दै कान्छी भने आफ्नो श्रीमान सागरलाई खोज्न जङ्गलको अझै भित्र भित्र प्रवेश गरेकी हुन्छिन्। र त्यसपछि त्यो घना जङ्गलको बीचमा एउटा घर देखेकी हुन्छिन् र त्यो घरको भित्र गएर हेर्दा भने त्यहाँ।
गुन्डा बस्ने ठाउँ जस्तो देखिन्छ। जब त्यो ठाउँमा गएर कान्छीले हेर्छिन् तब भने मेरो श्रीमानलाई यहाँ कसैले लुकाएर राखेको हुनुपर्छ। जब हामी यहाँ आएको कुरा कसैले थाहा पायो त्यसपछि भने मेरो श्रीमान सागरलाई यहाँबाट भगाएर लगेको छ भनेर कान्छीले भने त्यो घरको वरिपरि जङ्गलमा खोज्न थालेकी हुन्छिन्। हो साथीहरू, कान्छीले जे जस्तो गरेरै भए पनि आफ्नो श्रीमान सागरलाई त्यहाँबाट घर फर्काएर लग्ने विचारले त्यो जङ्गलमा प्रवेश गरेकी थिइन्। र यति बेला भने कान्छीले आफ्नो श्रीमान सागरलाई त्यो जङ्गलमा नै भेटाइसकेकी छिन्। हो साथीहरू, त्यो घरको केही वरपर अलिकति टाढा जाँदा भने उता सलिनाले त्यो सागरलाई त्यहाँ लगेर लुकाएर राखेको कुरा कान्छीले सबै देखेकी हुन्छिन्। त्यसपछि भने कान्छी आफ्नो श्रीमानको त्यस्तो अवस्था देखेर उनी भने निराश हुँदै पोइ बुढा भन्दै चिच्याएकी हुन्छिन्। र यति बेला सागरले पनि आफ्नो श्रीमती कान्छीलाई आफ्नो आँखा अगाडि देखेर उनी बेहोस भएका छन्। हो साथीहरू, सागरले एकपल्ट मेरो श्रीमती कान्छीलाई बोलाइदेऊ, म एकपल्ट मेरो श्रीमती कान्छीको अनुहार हेर्न चाहन्छु। मेरी कान्छुले मलाई खोज्नका लागि कैयौँ दुःख परिस्थितिहरू पार गरिन् होला, कैयौँ कष्टहरू सहिन् होला। जे जसरी भए पनि मलाई एकपल्ट कान्छीको बोली सुनाइदेऊ र एकपल्ट कान्छीको अनुहार देखाइदेऊ, अनि त्यसपछि बल्ल म मर्छु भनेर सागरले त्यो गुहार मागेका हुन्छन्। र यति बेला भने भगवानले त्यो सागरको कुरालाई सुनिदिएर सागरको अगाडि टुप्लुक्कै कान्छीको अनुहार देखाइदिइसकेका छन्। र यति बेला भने सागर बेहोस भएका छन्। हो साथीहरू, अब जे जस्तो गरेरै भए पनि कान्छीले आफ्नो श्रीमान सागरलाई त्यो घना जङ्गलबाट बचाएर फेरि गाउँमै लगेर पहिलेको जस्तो कान्छी र सागरको फेरि पनि मिलन हुनु पर्दछ र कान्छी सागर अनि उनको छोरी मिलेर सुखी जीवन बिताउनु पर्छ भन्ने जतिले हाम्रो यस भिडियोलाई एक लाइक गरी तलको हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला है त। हस्त साथीहरू, आजका लागि यति नै, भेटौला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मका लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।